नेपाली इतिहासको त्यो दर्दनाक दिन, नेपाली जनताले आफ्नो लोकप्रिय राजा वीरेन्द्रलाई गुमाउनु परेको दिन। 2058 साल ज्येष्ठ 19 गते साँझ घटेको नेपाली शाही नरसंहार एउटा डरलाग्दो चलचित्र जस्तो थियो, जुन घटना नेपाली जनताले आफ्नो जीवनकालभर कहिले पनि बिर्सन सक्दैनन्। मासिक पुनर्मिलन भोजनको समयमा शाही परिवारका सदस्यहरूसहित 10 जनाको मृत्यु भयो। नेपालका राजा वीरेन्द्र र उनकी श्रीमती ऐश्वर्याको गोली हानी हत्या गरियो। कोमामा रहेका युवराज दिपेन्द्रलाई नेपालको राजा घोषित गरियो, तर 3 दिन पश्चात उनको पनि मृत्यु भयो। हत्याकाण्ड र दिपेन्द्रको मृत्युपछि ज्ञानेन्द्रले आफूलाई नेपालको राजा घोषित गरिदिए। शाही दरबारभित्र के भयो भन्ने कुरा स्पष्ट छैन। हत्याकाण्डको इन्भेस्टिगेसनको लागि एउटा समूह गठन गरियो, तर त्यो समूह खुबै कामको थिएन। इन्भेस्टिगेसनले निकालेको रिपोर्ट अनुसार युवराज दिपेन्द्रले अत्याधिक मात्रामा मदिरा सेवन गरेका थिए। दरबारमा प्रत्येक महिनाको तेस्रो शुक्रबारमा हुने जलपानमा सबै पाहुनाहरू आएका थिए। युवराज दिपेन्द्रले केही पाहुनाहरूसँग नराम्रो व्यवहार गरे। त्यसपछि राजा वीरेन्द्रले रक्सीले मातिएका दिपेन्द्रलाई पार्टी छाडेर जान भने। युवराज दिपेन्द्रले यति धेरै मदिरा सेवन गरेका थिए कि उनलाई कोठासम्म छाड्नको लागि पारस र उनका भाइ निराजनले सहारा दिनु परेको थियो। कोठामा पुगेपछि उनी त्यहीँ पल्टिए र पारस र निराजन भने फर्किए। भनिन्छ उनले त्यहाँ आफ्नो प्रेमिकासँग केही बेर फोन सम्पर्क पनि गरे। धेरै मदिरा सेवन गरेको कारण उनी बाथरुममा गएर भोमिट गरे र फर्किएर आएर सुते। तर एक घण्टापछि उनी अचानक उठे, सैनिकी पोसाक लगाए र M16 बन्दुक लिएर उनी पार्टीतर्फ गए। पार्टीमा पुगेपछि उनले सिलिङतर्फ फायर गरे र त्यसपछि उनले बन्दुक राजा वीरेन्द्रतर्फ फर्काए र उनलाई गोली हाने। केही क्षणपछि उनले आफ्नो काकीलाई गोली हाने। त्यसपछि धीरेन्द्रले दिपेन्द्रलाई रोक्न खोज्दा उनले धीरेन्द्रलाई छातीमा गोली हानी हत्या गरे। गोली चलाउने क्रममा दिपेन्द्रले कहिले बाहिर फायर गर्थे त कहिले भित्र। राजा वीरेन्द्रले युवराज दिपेन्द्रलाई अन्तिम मिनेटमा पनि गोली हान्ने प्रयास गरेका थिए। तर त्यसपछि झन युवराज दिपेन्द्रले नारायणहिटी दरबारमा भएका शाही सदस्यहरूमाथि अन्धाधुन्द गोली चलाउन सुरु गरे। दिपेन्द्रको पहिलो आक्रमणमा घाइते भएपछि राजा वीरेन्द्रले 9 mm को क्यालिबर गन उठाए, जुन दिपेन्द्रले दोस्रो पटक दरबारमा बिलियर्ड्सको कोठामा छिराएर राजा र अरूलाई गोली हानेका थिए। पहिलो गोलीको आवाज सुनेर आएकी रानी ऐश्वर्या मद्दत खोज्दै बाहिरतर्फ भागिन्। तर दरबारको बगैँचामा रानी ऐश्वर्या र राजकुमार निराजनले दिपेन्द्रको सामना गर्नु पर्यो। त्यहाँ उनीहरूको पटक पटक गोली हानेर नराम्रोसँग हत्या गरियो। दिपेन्द्र त्यसपछि दरबारको बीचमा बग्ने सानो खोलाको पुलमा गए र आफूलाई गोली हाने। दिपेन्द्र त्यसपछि कोमामा गए। कोमामा भएका दिपेन्द्रलाई नेपालको राजा घोषित गरियो, तर उनको 3 दिन पश्चात 2058 साल ज्येष्ठ 22 गतेका दिन मृत्यु भयो। सो 3 दिनको समयमा ज्ञानेन्द्रलाई रिजेन्टको रूपमा नियुक्त गरिएको थियो। दिपेन्द्रको मृत्यु भएपछि सिंहासनमा उनी आफै बसे।
दिपेन्द्र जिउँदो हुँदासम्म ज्ञानेन्द्रले आफ्नो बयान यसरी दिएका थिए, अटोमेटिक हतियार आफै चलेको कारण हत्याकाण्ड भएको हो। यद्यपि पछि उनले भने कि मैले यी दाबीहरू युवराज दिपेन्द्रलाई कानुनी र संवैधानिक अवरोधहरूबाट बचाउन गरेको हुँ। यदि उनी जिउँदो भएको भए उनीमाथि कारबाही हुन सक्थ्यो। युवराज दिपेन्द्र कहिले पनि राजा बन्न पाउँदैनथे। अन्तत अनुसन्धानको टोलीले युवराज दिपेन्द्रलाई यस घटनाको मुख्य आरोपी ठहरायो। यो खबर सुनेपछि नेपाल र विदेशमा रहेका थुप्रै नेपाली र आलोचकहरूले आधिकारिक इन्भेस्टिगेसन रिपोर्टमाथि आपत्ति जनाए, किनभने अनुसन्धान टोलीले रिपोर्ट गरेका तथ्य र प्रमाणहरू धेरै पक्षमा विवादास्पद देखिन्थे। दिपेन्द्रको बाल्यकालदेखिको नजिकको सहयोगीले दिपेन्द्रको बारेमा यस्तो भने, दिपेन्द्र सरकारले आफ्नो प्रेमको खातिर सिंहासन छाड्न सक्नुहुन्छ, तर यस्तो कहिले गर्न सक्नुहुन्न। नयाँ राजा ज्ञानेन्द्रलाई थुप्रै समस्याहरूको सामना गर्नु पर्यो। नेपाली जनताले राजा ज्ञानेन्द्रको ठूलो सङ्ख्यामा विरोध गरे। राजा ज्ञानेन्द्रको राज्य अभिषेकको विरोध गर्दा 4 जना मानिसहरू मारिए। शाही नरसंहारको सम्बन्धमा भएका घटनाहरू र जनतालाई दिएका कारणहरूबाट नेपाली जनता सन्तुष्ट भएनन्। नेपाली जनताले ठूलो सङ्ख्यामा विरोध जनाइरहेका थिए र विद्रोहलाई दबाउनको लागि हिंसाको पनि प्रयोग गरिएको थियो, जसका कारण विरोध प्रदर्शनकर्मीहरू घाइते भए। यो घटनाबाट एउटा कुरा त प्रष्ट हुन्छ कि नेपाली जनताहरूलाई बताइएको कारणबाट नेपाली जनताहरू एकदमै असन्तुष्ट थिए। हत्याकाण्डको कारणको बारेमा बजारमा थुप्रै हल्लाहरू फैलिए। व्यापक रूपमा फैलिएको अफवाह यो छ कि युवराज दिपेन्द्र विवाहको विषयमा रिसाएका थिए। अनुमान त यो पनि गरिएको छ कि विवाहको विवादको मुख्य कारण भने त्यति बेला शाही परिवारको राजकुमारले भारतमा आफन्त भएको कसैसँग विवाह गर्नु हुँदैन भन्ने धारणा थियो। तर दिपेन्द्रले छनौट गरेकी दिव्यानी राणाको भने भारतमा आफन्तीहरू थिए। यो शङ्का केही मायनेमा जायज पनि छ, किनभने हत्याकाण्ड भएको लगत्तै दिव्यानी राणा मिडियाबाट बच्नको लागि इन्डिया गएकी थिइन्। अब यहाँनिर प्रश्न उठ्छ, के युवराज दिपेन्द्रले आफ्नो प्रेमको लागि यत्रो प्रकोप निम्त्याए होलान् त? के साँच्चीकैमा युवराज दिपेन्द्रले आफ्नो मातापिताको हत्या गरे होलान् त? यो प्रश्नको अहिलेसम्म उत्तर पाउन सकिएको छैन। त्यति बेला फैलाइएको अर्को हल्ला यो पनि छ कि हत्याकाण्डपछि युवराज दिपेन्द्रलाई लगिएको सैनिक अस्पतालमा उनी 3 दिनसम्म कोमामा थिए, जहाँ उनको सबै टेस्ट शाही डाक्टरले नगरेर बाहिरको डाक्टरद्वारा गराइएको थियो। शाही डाक्टरले दिपेन्द्रलाई हेर्न पनि पाएनन्। दिपेन्द्रलाई अन्त्येष्टि गर्ने घाटमा लगियो र उनको शरीरलाई पोस्टमार्टम गर्नु अघि नै जलाइयो। धेरै व्यक्तिहरूको यो पनि धारणा छ कि दिपेन्द्रले हत्याकाण्ड मचाएका थिएनन्, यसको पछाडि अन्य व्यक्तिहरूको हात छ र पोस्टमार्टम नगर्नुको मुख्य उद्देश्य अपराधीहरूलाई बचाउनु हो। त्यति बेला ज्ञानेन्द्रको पक्षले पोस्टमार्टम नगर्नुको मुख्य कारण भने राजदरबारमा पोस्टमार्टम गर्ने चलन छैन भनेर तर्क दिएका थिए। नारायणहिटी दरबारका एक जुनियर आर्मी स्टाफ लामतेरीको बयान छ कि उनले युवराज दिपेन्द्रलाई हत्याकाण्ड हुनु अघि नै आफ्नो कोठामा मृत अवस्थामा देखेका थिए, जसको पछाडि 6वटा गोली लागेको थियो र देब्रे हातमा एउटा गोली लागेको थियो। अन्तमा भन्नुपर्दा यस हत्याकाण्डको सत्य कहिले नखुल्न सक्छ र मानिसहरू त्यति बेलासम्म आफ्नो दन्त्य सिद्धान्तहरू प्रस्तुत गर्नेछन् जबसम्म घटनाको गम्भीर अनुसन्धान हुँदैन।